है साथीहरू, मुढा पल्टाउन नसकेको अवस्थामा चाहिँ यसरी काटिन्छ है हामी। मुढा चाहिँ धेरै ठुलो छ है साथीहरू, हेर्नुहोस् है, यत्रो ठुलो मुढा चाहिँ छ। ल दाइ, राम्रोसँग भन्नुहोस् त, तपाईँलाई यस्तो उकालो ठाडो मुढा काट्दा चाहिँ कस्तो भइरहेछ फिल अहिले, कस्तो भइरहेछ? एकचोटि प्रतिक्रिया दिनु पर्यो।
असहज हुने रहेछ क्या उकालो ठाडो काट्दाखेरि, पल्टाउन नसकेपछि के गर्नु कान्छा?
हिच्चा छ भने त दाइ।
गाह्रो छ हौ, चलाउनु सकेन नि त, यस्तै दुःख गर्नु पऱ्यो है।
लड्नु नपाई दुर्घटना घट्छ फेरि। मेसिनको पुरै पारेर पस्दा त नि भ्याउँदैन।
डुबाउँछ।
अलिक सानो सल्लाह रे सरू भन्दा यो।
अलिक सानो भएकोले गर्दा।
सानो भएकोले गर्दा डुबायो।
उक्रियो नि त।
दामी दाइ।
यस्तो गरेर खत्रै गाइस बनाउनु पऱ्यो नि त्यहाँ।
खत्रै गाइस, दाइले खत्रै यत्रो मुढा चाहिँ चिर्नु भएको छ है।
यस्तो पनि हुँदो रहेछ यार।
यो चाहिँ ढोकाभन्दा ठुलो छ है। एउटै पाटा है।
ज्यानमै सुत्नु पनि भयो।
एउटा खाट जत्रो छ है पाटा चाहिँ। खत्रै गाइस काटिदिनु भयो है दाइले चाहिँ फेरि।